स्वागत छ सर हजुरलाई प्राइम टेलिभिजनमा।
नमस्ते।
अहिले नेपालमा चाहिँ क्यान्सर रोगको अवस्था कस्तो छ अनि पछिल्ला वर्षहरूमा चाहिँ क्यान्सरका बिरामीहरू बढ्दै गइरहेका छन्, किन यो कारण के छ?
हजुर, यो हाम्रो समाजमा, हाम्रो देशमा चाहिँ यो रोगहरूको प्रकृति चाहिँ चेन्ज हुँदै गइरहेको छ होइन। पहिला चाहिँ सरुवा किसिमको रोगहरू चाहिँ धेरै हुने गरेको थियो भने अहिले चाहिँ नसर्ने प्रकृतिको रोगहरू बढ्दै गइरहेको ट्रेन्ड छ। त्यसमध्येमा एउटा प्रमुख रोग चाहिँ क्यान्सर पनि हो। त्यसैले क्यान्सरको चाहिँ बिरामीहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको, हरेक वर्ष बढ्दो ट्रेन्डमा नै देखिरहेछ। यसमा अब विभिन्न कारणहरू, विभिन्न आयामहरू छन्। अब ती सबै कारणहरू चाहिँ अब एउटा विश्वव्यापी ट्रेन्ड पनि त्यस्तै नै देखिएको छ होइन, अरू देशमा पनि। त्यसैले गर्दाखेरि नेपाल पनि त्यसबाट अछुतो छैन। हाम्रो चाहिँ अहिलेको जुन आधुनिक जीवनशैलीदेखि लिएर हाम्रो जुन बढ्दो सरदर उमेर छ, यो कारणहरूले गर्दाखेरिमा चाहिँ क्यान्सर रोग बढिरहेको छ।
जस्तै नेपालको हकमा चाहिँ विशेष गरी कस्ता खालका क्यान्सरहरू चाहिँ बढी देखिन्छन्?
नेपालमा पनि सबै खाले क्यान्सर देखिन्छन्, तर विशेष गरी चाहिँ नेपालमा धेरै देखिने क्यान्सरहरू भनेको चाहिँ हाम्रो जीवनशैलीसँग सम्बन्धित कुराहरू छन् होइन, जस्तै कि हाम्रो खानपिनसँग सम्बन्धित या चाहिँ हाम्रो भनौँ न क्यान्सर गराउन सक्ने कारक तत्त्वहरूको प्रयोगको कारणले भएका क्यान्सरहरू होइन। क्यान्सरहरू दुई प्रकारका छन्, एउटा चाहिँ हामी बच्न सकिने किसिमका क्यान्सरहरू छन् भने अर्को किसिमका क्यान्सरहरू चाहिँ हामी कसरी बच्ने भन्ने अहिलेसम्म थाहा छैन हामीलाई। अब हामीलाई थाहा भइसकेको तथ्य के हो भने सुर्तीजन्य पदार्थको सेवनबाट चाहिँ क्यान्सर गर्छ, हुनसक्छ भन्ने कुरा छ। तर पनि सुर्तीजन्य पदार्थ या धुम्रपान यस्ता खालका कुराहरू चाहिँ सेवन गर्ने व्यक्तिहरूको उल्लेख्य सङ्ख्या अझै पनि हाम्रो देशमा, समाजमा रहेको कारणले यसले गर्दा हुने क्यान्सरहरू, सुर्तीजन्य पदार्थको प्रयोगले हुने क्यान्सरहरू चाहिँ अत्याधिक मात्रामा पाइएको छ। त्यस्तै अर्को एउटा चाहिँ हुनबाट रोक्न सकिने क्यान्सर चाहिँ हाम्रो महिलाहरूको हकमा चाहिँ यो पाठेघरको मुखको क्यान्सर हो, जुन चाहिँ एउटा ह्युमन पेपिलोमा भाइरस भन्ने एउटा भाइरसको सङ्क्रमणको कारणले हुन्छ। त्यो भाइरस पनि हामी त्यो भाइरसबाट पूर्ण रूपमा बच्न सक्छौँ। यसको विरुद्ध खोप पनि पाइन्छ। यो खोप लगाएका व्यक्तिहरूलाई चाहिँ यो रोग लाग्दैन, तर अब हाम्रो वयस्क भइसकेको महिलाहरूले त खोप लगाएका छैनन्। तर अब यो खोप लगाउने प्रचलन सुरु भइसकेको छ। त्यसले गर्दाखेरि भविष्यमा चाहिँ यो रोग चाहिँ कम हुन्छ, तर अहिले चाहिँ यसलाई हामीले कमी गर्न सकिरहेको छैनौँ। त्यसैले यस्ता खाले रोगहरू चाहिँ कुनै पनि क्यान्सर रोग छिटो पत्ता लगाउन सकियो भने त्यसलाई चाहिँ निको पार्न सकिन्छ। एउटा त भयो हुनै नदिने, अब भयो भने पनि त्यसलाई चाहिँ निको पार्ने, अब छिटो पत्ता लगाउँदा सक्दाखेरि पनि हामीले चाहिँ त्यसलाई निको पार्न सक्ने भएको भएर एकदम अर्ली डायग्नोसिस, सुरुवाती अवस्थामा नै पत्ता लगाउनु चाहिँ एकदमै महत्त्वपूर्ण छ।
जस्तै अहिले पनि क्यान्सरलाई चाहिँ असाध्य रोग ठान्ने मानसिकता छ, यसलाई कसरी तोड्न सकिन्छ?
यो अघि मैले भने जस्तै यसलाई हामीले चाहिँ व्यवस्था गरेर ढिलो गरेर फैलिसकेपछि छिपिएर चाहिँ सबैतिर अङ्गहरूमा गइसकेपछि मात्रै अनि हामीले पत्ता लगाउने हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ यसलाई निको पार्न सकिँदैन। त्यसैले गर्दाखेरि यस्तै खालको बिरामीहरू धेरै देखिएको हुनाले समाजमा मानसिकता नै यो क्यान्सर भनेपछि ठिक हुँदैन भन्ने किसिमको रहन गएको हो। तर छिटो पत्ता लगायो भने क्यान्सर पूर्ण रूपमा निको हुन्छ। यसका सयौँजना हजारौँजना उदाहरणहरू चाहिँ हुनुहुन्छ होइन, किनभने अस्पतालमै पनि तपाईँहरूले चाहिँ इन्टरभ्यूहरू लिनुभयो भने सेवाग्राहीहरूसँग फलोअपमा आइराख्नुभएका बिरामीहरूसँग कुरा गर्नुभयो भने थाहा पाउन सक्नुहुन्छ। र क्यान्सरको अर्ली डायग्नोसिस र सुरुवाती अवस्थामा नै राम्रो तरिकाले उपचार गर्यो भने निको हुन्छ।
सामान्य मानिसहरूले चाहिँ यो क्यान्सरबाट बच्नको लागि चाहिँ विशेष गर्नु ध्यान दिनुपर्ने कुराहरू के के हुन्?
क्यान्सर जोसुकैलाई पनि हुनसक्छ भन्ने कुरा सबैले बुझ्नु जरुरी छ। त्यसपछि चाहिँ त्यसबाट बच्नको लागि के के गर्न सकिन्छ त भन्ने कुराहरू आफूले अपनाउन सक्ने उपायहरू आफूले अपनाउनु पर्यो। अब आफ्नो हातमा नभएका कुराहरू त त्यसको बारेमा धेरै चिन्ता गरिराख्नुभन्दा पनि जसलाई पनि क्यान्सर हुनसक्छ, जुनसुकै अङ्गको पनि हुनसक्छ, जुनसुकै उमेरमा पनि हुनसक्छ भन्ने कुरा चाहिँ सबैले बुझ्नु जरुरी छ र त्यसै अनुसार चनाखो हुनु पर्यो। र निश्चित उमेरमा निश्चित जोखिम समूहको निश्चित व्यक्तिहरूलाई चाहिँ हामीले यो जाँचहरू गर्नुहोस्, यो गर्दाखेरि चाहिँ क्यान्सरको केही प्रारम्भिक लक्षणहरू छ भने चाहिँ थाहा हुन्छ भनेर हामीले पनि सल्लाह दिन सक्छौँ होइन। त्यस्ता सामान्य किसिमका जाँचहरू हुन्छन्, धेरै ठुलो ठुलो जाँचहरू पनि गर्नु पर्दैन। त्यसरी गर्न सकियो भने र स्क्रिनिङ भन्छौँ हामीले। स्क्रिनिङ भनेको चाहिँ सबै पपुलेसनलाई एकचोटि चाहिँ हेऱ्यो भने क्यान्सर हुन सक्ने लक्षण भएका या चाहिँ भोलि गएर क्यान्सर हुन सक्ने अवस्थाका बिरामीहरू पनि पत्ता लगाउन सकिन्छ र उहाँहरूलाई त्यति बेलै उपचार गर्दाखेरिमा चाहिँ निको हुन सक्छ।
जस्तै अब वंशाणुगत क्यान्सरहरू पनि हुन्छ, यो कस्तो छ नेपालमा यसको अवस्था?
वंशाणुगत क्यान्सरहरू पनि हुन्छ, तर त्यो धेरै चाहिँ हुँदैन। सबै क्यान्सरको बिरामीहरूमध्येमा 15% जति क्यान्सरहरू चाहिँ अहिले हामीले वंशाणुगत हो भनेर प्रमाणित गरिराखेका छौँ। विशेष गरी युवा उमेरमा हुने र बच्चाहरूमा हुने क्यान्सरहरू धेरै चाहिँ वंशाणुगत रूपमा चाहिँ देखिएको छ। विशेष गरी रगत सम्बन्धी क्यान्सरहरू, लिम्फोमाहरू अनि यो ओभरी डिम्बाशयको अनि ब्रेस्टको क्यान्सरहरू, आन्द्राको क्यान्सरहरू यस्तो चाहिँ अनि सार्कोमाहरू यस्तो चाहिँ वंशाणुगत रूपमा आएको देखिएको छ।
हजुर, जस्तै भक्तपुर क्यान्सर अस्पतालमा हाल कस्ता कस्ता सेवाहरू छन् क्यान्सर?
हाम्रो यस अस्पताल भक्तपुर क्यान्सर अस्पताल एउटा देशको सबभन्दा पुरानो क्यान्सर अस्पताल हो। क्यान्सरकै बिरामीको चाहिँ रोग पहिचान गर्ने र उपचार गर्ने र पुनर्स्थापना गर्ने भनेर यो अस्पताल चाहिँ सञ्चालित छ र यहाँ क्यान्सरको बिरामीको लागि चाहिने सम्पूर्ण सुविधाहरू छ। अब संसारमा उपलब्ध भएका सम्पूर्ण सुविधा त यो अस्पतालमा उपलब्ध छैन, तर चाहिने जति एउटा स्ट्यान्डर्ड जुन ट्रिटमेन्टको लागि चाहिने कुराहरू चाहिँ सम्पूर्ण रूपमा उपलब्ध छ र नयाँ नयाँ प्रविधिहरू विकास भइरहेका छन्। ती सबै प्रविधिहरू चाहिँ यो उपयोगी प्रविधिहरू चाहिँ हामी भित्राउने क्रममा नै छौँ र हरेक वर्ष जस्तै नै हामीले सेवाहरू थप गर्दै गइरहेका छौँ। तर पनि यो अस्पतालमा जति बिरामीहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ समयमै उचित उपचार गर्नको लागि चाहिँ हामीसँग अलिकति यसको क्षमता बढाउनु पर्ने अवस्था छ। यसको चाहिँ बेड शय्यादेखि लिएर यसको उपकरणहरू र म्यान पावरहरू विशिष्टकृत विशेषज्ञ डाक्टरहरूको सङ्ख्याहरू चाहिँ बढाउँदै लानुपर्ने आवश्यकता छ। त्यसैले हामीले एउटा चाहिँ अलिकति ठुलो एउटा लामो गुरु योजना बनाएर चाहिँ यसको क्यापेसिटी बिल्डिङमा हामी लाग्नलाई चाहिँ यसमा चाहिँ काम गरिरहेका छौँ।
नेपालमा अझै पनि यो उपचार सम्भव हुँदाहुँदै पनि अझै पनि कति सङ्ख्यामा चाहिँ विदेश जानु परेको छ उपचारको लागि चाहिँ, यो अवस्था किन छ, कसरी यसलाई चाहिँ सुधार्न सकिन्छ?
यो पक्कै पनि छ, तर यस्तो छ, अब धेरैजसो केसमा चाहिँ अब बाध्य भएर जानु परेको भन्दा पनि उहाँहरूले आफ्नो चोइसले जानुभएको अवस्था छ होइन। अब सुरुमा चाहिँ डायग्नोसिस गर्दाखेरि केही कन्फ्युजन हुन्छ होइन, सुरुमा नै क्यान्सर हो होइन पत्ता लागेको हुँदैन र अन्य किसिमको सामान्य रोगहरूको पनि हुनसक्छ भन्ने हिसाबले जाँचहरू गर्दाखेरि सुरुमा चाहिँ केही समय लाग्ने र उहाँहरूलाई चाहिँ त्यो समय चाहिँ धेरै मतलब कुर्नलाई गाह्रो भएको कारणले पनि जानुभएको हुनसक्छ या नयाँ किसिमका प्रविधिहरू चाहिँ विकसित देशहरूमा छन् भन्ने हिसाबले पनि जानुभएको हुनसक्छ। तर त्यो जतिजना उपचार गर्न जानुभएको छ उहाँहरू सबैलाई जानुपर्ने बाध्यता चाहिँ देखिँदैन, उहाँहरू चाहिँ आफ्नो चोइसले पनि जानुभएको हुनसक्छ। केही केही केसमा चाहिँ लगभग भनौँ करिब 10% जति केसहरूमा चाहिँ जानुपर्ने बाध्यता पनि छ। अब त्यो चाहिँ किनभने सबै सुविधा नेपालमा छ भनेर भन्ने अवस्था त छैन।
हजुर, जस्तै क्यान्सर उपचारको लागि चाहिँ एकदमै खर्च पनि एकदमै महँगो छ भन्ने हुन्छ नेपालमा, यो चाहिँ कसरी घटाउन सकिन्छ?
होइन, यो क्यान्सर चाहिँ कस्तो भने अब यो हामीले कुन अवस्थामा पत्ता लगाउँछौँ त्यसअनुसार चाहिँ यसको उपचार कति जटिल हुने नहुने भन्ने कुरा हो। जटिल अवस्थामा पत्ता लगाएपछि उपचार पनि जटिल हुन्छ, लामो समयसम्म उपचार गरिराख्नुपर्ने हुन्छ र त्यसले गर्दाखेरि खर्च चाहिँ बढ्दै जाने र त्यसले गर्दा महँगो पर्न जाने हुन्छ। सुरुवाती अवस्थामा पत्ता लगायौँ भने एकदमै साधारण खर्चमा पनि निको हुने हुन्छ र हामीले कस्तो ठाउँमा उपचार गर्छौँ त्यसअनुसार पनि खर्च चाहिँ त्यो निर्धारण हुन्छ होइन। जस्तै मैले मेरो अस्पतालको कुरा गर्दाखेरि भक्तपुर क्यान्सर अस्पतालमा एकदमै न्यून शुल्कमा चाहिँ उपचार हुन्छ। हाम्रो सरकारी अस्पताल भएको कारणले सरकारले तोकेको शुल्कहरू र बिमाको शुल्कभन्दा कम, त्योभन्दा बढी हामीले दिन पाइँदैन कि चाहिँ बिमाको शुल्क या कि त्योभन्दा कम शुल्कमा चाहिँ उपचार हुने हुँदा यहाँ चाहिँ त्यति धेरै महँगो छैन। र अब समग्रमा तुलना गर्दाखेरि मैले पनि संसारमा धेरै ठाउँमा घुमेको र भारत लगायत सम्पूर्ण देशहरूमा देखिरहेको हेर्दाखेरि चाहिँ मलाई त सबैभन्दा सस्तो चाहिँ यहीँ नै छ जस्तो लाग्छ। अब तर चाहिँ it depends upon many factors होइन, कुन अवस्थाको बिरामी हो, कुन उपचार भइरहेछ, त्यो सबै कुराहरूले निर्धारण गर्छ त्यसमा चाहिँ।
त्यसपछि पनि अझै पनि अब यसको सहज उपचारका लागि चाहिँ सरकार र निजी क्षेत्रले के कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ?
पक्कै पनि यसमा सरकारले, निजी क्षेत्रले, समुदायले, राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरू सबैले यसमा भूमिका गर्नुपर्छ। व्यक्तिगत रूपमा पनि भूमिका गर्नुपर्छ, पारिवारिक हिसाबले पनि गर्नुपर्छ होइन। अब राज्यले गर्ने चाहिँ प्रायः नीतिगत कुराहरू छन् होइन, त्यसमा चाहिँ र अब जस्तै यो अस्पताल सञ्चालन गर्नको लागि या क्यान्सरको चाहिँ स्क्रिनिङ प्रोग्रामहरू चलाउनको लागि राज्यले लगानी गर्ने कुराहरू हुन्छन्, नीति निर्माण गर्ने कुराहरू हुन्छन् होइन। त्यो चाहिँ राज्यले गर्नुपर्छ भने व्यक्तिगत रूपमा पनि गर्नुपर्ने कुराहरू आफ्नो कर्तव्यहरू हुन्छन् र समाजले पनि गर्नुपर्ने कुराहरू हुन्छन्। र यो क्यान्सर रोग अनि यसको चाहिँ डायग्नोसिस ट्रिटमेन्टका कुराहरू चाहिँ स्टिल अहिले पनि अनुसन्धान र विकास भइरहेको क्षेत्र हो। त्यस कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा विकसित देशहरूले यसमा कसरी विकास गरिरहेका छन् त्यो कुराहरू चाहिँ हामीले सिक्न जरुरी छ उहाँहरूबाट र यसले गर्दाखेरि अन्तर्राष्ट्रिय सहयोग पनि यसमा चाहिने हुन्छ। त्यस कारणले सबै सेक्टरको सहयोगमा चाहिँ यसलाई हामीले प्रभावकारी रूपमा नियन्त्रण गर्न सक्छौँ भन्ने लाग्छ।
जस्तै प्रदेश र स्थानीय तहको चाहिँ कस्तो भूमिका हुन्छ क्यान्सर नियन्त्रणमा?
एकदमै ठुलो भूमिका हुन्छ र मैले हेर्दाखेरिमा चाहिँ सबैभन्दा ठुलो भूमिका नै स्थानीय सरकारको देख्छु, तर त्यो क्षेत्रमा चाहिँ काम न्यून मात्रामा भएको देख्छु। बरु केन्द्र सरकारले चाहिँ क्यान्सरको क्षेत्रमा धेरै काम गरेको देखिन्छ, तर त्यसलाई रेसिप्रोकल गर्ने हिसाबले चाहिँ प्रदेश सरकार र स्थानीय सरकारले चाहिँ कुनै पनि काम गरेको मैले देखिरहेको छैन। र वास्तवमा यो चाहिँ गर्नुपर्ने स्थानीय सरकारले हो, किनभने समुदाय त आफ्नो पालिकामा बस्छ नि त जनताहरू त, उहाँहरूको चाहिँ नर्मल एउटा वार्षिक रूपमा तालिका बनाएर महिलाहरूको चाहिँ यो यो चेकअप गर्ने, पुरुषहरूको यो गर्ने भनेर एउटा चाहिँ रुटिन चेकअप गर्ने चाहिँ परिपाटी बनाउनु पर्ने हुन्छ। त्यो चाहिँ मलाई लाग्छ सबैभन्दा राम्रो स्थानीय सरकारले नै गर्दाखेरिमा राम्रो हुन्छ र त्यसलाई चाहिँ प्रदेश सरकारले या विशेषज्ञताको हिसाबले चाहिँ केन्द्र सरकारले फन्डिङको हिसाबले चाहिँ केन्द्र सरकारले पनि सहयोग त गर्नुपर्छ, तर चाहिँ प्रत्यक्ष रूपमा यसको चाहिँ गर्ने भनेको काम चाहिँ मेरो विचारमा स्थानीय सरकारको नै काम हो।
जस्तै क्यान्सर सम्बन्धी जनचेतनाका अभियान अझै पनि कम मात्रामा भएको देखिन्छ, के गर्नु पर्ला यसको सुधार?
अब यसमा चाहिँ हामीले पाठ्यक्रममा पनि यो कुराहरू समावेश गर्नुपर्छ, स्कुलदेखि नै यो कुराहरू सिकाउनुपर्छ, कलेजमा पनि यो पाठ्यक्रमहरू राख्नुपर्छ र समाजमा पनि यो सम्बन्धी कुराहरू गर्नुपर्छ, बहसहरू गर्नुपर्छ। मिडियाले पनि यो सम्बन्धी चाहिँ तथ्यगत छलफलहरू चाहिँ गर्नुपर्छ होइन। अब अहिले चाहिँ तथ्यगत कुराहरूभन्दा पनि एकदम उडन्ते कुराहरू चाहिँ धेरै आइरहेको हुन्छ र मिडियामा र सर्वसाधारणलाई चाहिँ त्यसले झन् दिग्भ्रमित बनाएर निको हुन सक्ने रोगलाई पनि अन्य तरिकाले उपचार गरेर निको नभएको अवस्थाहरू पनि देखिरहेको छौँ है। त्यसले गर्दाखेरि एकदम राइट इन्फर्मेसन चाहिँ पुग्न जरुरी छ। त्यसैले जनचेतना, सचेतनाका कुराहरू र एजुकेसनका कुराहरू चाहिँ हामी सबैले चाहिँ गर्नुपर्छ। यो अब सरकारले मात्रै गर्ने कुरा पनि होइन, हामी सबै संस्थाहरू, गैर सरकारी संस्थाहरू, व्यक्तिहरू, विद्यालयहरू, कलेजहरू सबैले गर्नुपर्छ यसमा चाहिँ।
जस्तै ग्रामीण क्षेत्रमा अझै पनि कति मान्छेहरूलाई चाहिँ के अरे क्यान्सर भएको थाहा हुँदैन, एकदम लास्ट स्टेजमा पुगेपछि मात्रै उनीहरू हस्पिटल पुग्छन्।
हजुर,
यो ग्रामीण भेगमा क्यान्सर पहिचान र उपचार विस्तार गर्न के गर्न आवश्यक छ?
हो, यो क्यान्सर रोगले चाहिँ एकदमै झुक्काउने काम गर्छ होइन, किनभने सुरुमा यसको लक्षण देखिँदैन कि लक्षण नदेखिँदाखेरि नै यसलाई पत्ता लगाउनुपर्छ। त्यसको लागि चाहिँ नर्मल व्यक्तिले नै, स्वस्थ व्यक्तिले नै जाँच गर्ने भन्ने चाहिँ परिपाटी बनाउनुपर्छ होइन। त्यो गर्नको लागि चाहिँ आफ्नो स्थानीय पालिकामा, जिल्लामा नै जाँच गर्ने व्यवस्था हुनुपर्छ। अब त्यो धेरै केसमा अब धेरै जिल्लाहरूमा त्यो व्यवस्थाहरू चाहिँ सुविधाहरू उपलब्ध भइसकेका छन्। त्यसैले गर्दा अब वडा पालिकाहरूले, नगरपालिकाहरूले, गाउँपालिकाहरूले चाहिँ अस्पतालहरूसँग, आफ्नो चाहिँ स्वास्थ्य केन्द्रहरूसँग र स्वास्थ्य निर्देशनालयहरूसँग समन्वय गरेर यो कुराहरूलाई चाहिँ वार्षिक क्यालेन्डरकै रूपमा चाहिँ कार्यक्रमकै रूपमा यो चाहिँ चलाउनुपर्छ होइन। अब कतिपय ठाउँमा चाहिँ यो सुविधाहरू अझै पनि पुगेका छैनन्, त्यस्तो ठाउँहरूमा सुविधा थप्दै जानुपर्छ र अभियान पनि चलाउनुपर्छ, नियमित कार्यक्रम पनि चलाउनुपर्छ र सुविधा पनि थप्दै जानुपर्छ र नागरिकलाई अनिवार्य जाँच गर्ने चाहिँ नियम बनाउनुपर्छ कि लक्षण देखिएर गाह्रो भइसकेपछि मात्रै जाँच गर्दाखेरि चाहिँ रोग त फैलिसकेको हुन्छ, निको नहुने अवस्थामा पुगिसकेको हुन्छ। त्योभन्दा अगाडि नै पत्ता लगाउनुपर्छ। त्योभन्दा हामीले 2-4 महिना अगाडि नै पत्ता लगाउन सक्यौँ भने मात्रै निको पार्न सक्छौँ।
जस्तै अहिलेको अवस्थामा चाहिँ नेपालमा चाहिँ क्यान्सर हस्पिटलहरूको सङ्ख्या अनि प्रविधिको हिसाबले चाहिँ कस्तो छ, कति पछाडि छ र कति सुधार गर्नुपर्ने?
अब यस्तो छ, अब नेपालको स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरिमा चाहिँ अब हामीले विगतको नेपालकै अवस्थालाई तुलना गरेर हेर्नुपर्ने हुन्छ नि त। अब हामीले विकसित देशसँग मात्रै तुलना गरेर भएन, हाम्रै देशको अवस्था के थियो 10 वर्ष अगाडि या 20 वर्ष अगाडि भन्ने कुराहरूसँग तुलना गर्दाखेरि चाहिँ धेरै नै विकास भएको छ। अन्य सेक्टर सँगसँगै यो क्यान्सरको डायग्नोसिस र उपचारको क्षेत्रमा पनि धेरै नै विकास भएको छ। तर पनि यो अझै अपुग छ, यसमा चाहिँ सङ्ख्यागत हिसाबले पनि अपुग छ र अब यसको चाहिँ गुणस्तरीयता बढाउने हिसाबले पनि यसलाई थप सुदृढ गर्नुपर्ने आवश्यकता छ र देशको सबै भागमा यो क्यान्सरको सेवाहरू चाहिँ उपलब्ध छैन नि त। अहिले पनि निश्चित काठमाडौँ लगायत केही सहरहरूमा मात्रै उपलब्ध भएको छ। त्यस कारणले कम्तीमा सातै प्रदेशमा चाहिँ क्यान्सरको उपचार गर्ने केन्द्रहरू चाहिँ स्थापना गर्नु जरुरी छ र त्यसलाई विकास पनि गर्नु जरुरी छ।
जस्तै आज विश्व क्यान्सर दिवसको अवसरमा आम नागरिकलाई तपाईँको सन्देश के छ?
आम नागरिकलाई म के भन्न चाहन्छु भने क्यान्सरसँग डराउनु पर्दैन होइन। र अर्को सत्यता के हो भने क्यान्सर हामी मध्ये जोसुकैलाई पनि हुनसक्छ, भयो भने पनि त्यसलाई हामी निको पार्न सक्छौँ, तर त्यसलाई चाहिँ राइट टाइममा डायग्नोस गर्नुपर्छ र करेक्ट तरिकाले चाहिँ उपचार गर्नुपर्छ। त्यो गऱ्यो भने अन्य रोग जस्तै यो पनि सामान्य किसिमले उपचार गरेर निको हुन्छ होइन। र यसमा चाहिँ धेरै विकास पनि भइरहेको छ क्यान्सरको उपचारको क्षेत्रमा।
ट्रिटमेन्टहरू एकदम इफेक्टिभ हुँदै गइरहेको छ। त्यस कारण डराउनु पर्ने अवस्था त छैन, तर हामीले बेवास्ता पनि गर्नु भएन, हेलचक्राइ पनि गर्नु भएन होइन। र अर्ली डायग्नोसिस हुनको लागि चाहिँ हामीले ध्यान दिनुपर्छ। त्यो भनेको चाहिँ लक्षण देखिएपछि मात्रै जाँच गर्ने होइन कि पहिला नै नर्मल व्यक्तिले, स्वस्थ व्यक्तिले पनि अन्य रोगको लागि पनि जाँच गर्नुपर्छ। त्यस्तै क्यान्सरको लागि पनि सामान्य किसिमका जाँचहरू गर्दाखेरिमा पनि धेरै कुराहरू थाहा पाउन सकिन्छ। क्यान्सर भएका बिरामीहरूको चाहिँ उपचारको दौरानमा उहाँहरूलाई धेरै नै गाह्रो हुने र उपचार सकिसकेपछि अब केही व्यक्तिहरूको त अब अन्तिम नतिजाको रूपमा मृत्यु नै हुने र धेरै व्यक्तिहरू त्यसलाई चाहिँ क्यान्सरलाई परास्त गरेर जीवित पनि हुनुहुन्छ होइन। उहाँहरूको लागि पनि हामीले विशेष ध्यान दिनुपर्ने आवश्यकता हुन्छ। कोही चाहिँ स्वस्थ भएर नै बाँचिरहनु भएको छ भने कोही चाहिँ अलिकति क्यान्सर निको भए पनि उहाँहरू अशक्त भएर अलिक बसिराख्नु भएको हुन्छ। उहाँहरूलाई पनि हामीले एउटा पुनर्स्थापना परामर्शक सेवाहरू चाहिँ, प्रशामक सेवाहरू हामीले दिन आवश्यक छ। त्यो कुराको चाहिँ एकदमै ठुलो खाँचो छ। त्यो चाहिँ हामीले त्यसको लागि पनि बहस गर्न जरुरी छ। त्यसैले यो प्रशामक सेवा भन्छौँ हामीले, प्यालिएटिभ केयर, यसको चाहिँ सेवा पहुँच विस्तार गर्नलाई हामीले पनि लागिरहेछौँ र यसमा सबैजनाले चाहिँ हातमाले गरेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु।